नमस्कार, म रेखा अर्याल गोकर्णेश्वोर महिला महासंघको अध्यक्षको रूपमा रहँदै आएको छु। भोलि मिति 2078 साल फागुन महिनाको 24 गते अर्थात् 8 मार्च 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस साथै तेस्रो राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा यस गोकर्णेश्वोर महिला महासंघको समुद्घाटन कार्यक्रम र सँगसँगै एउटा कविता संग्रहको लोकार्पण कार्यक्रमको पनि तयारी महासंघले भोलिको दिनमा गर्दैछ। अहिले समग्र यस नगरभित्रका सम्पूर्ण व्यक्तित्वहरूमा एउटा कौतूहलताको विषय अगाडि आएको छ। यो महासंघ के हो, यसले के गर्छ, किन यो यसको चाहिँ परिकल्पना किन गरियो भन्ने एउटा कौतूहलताको विषय रहेको छ र यसै कुरालाई म अलिकति यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु। गोकर्णेश्वोर नगरपालिकाभित्र दर्ता भएका 9वटा वडामा दर्ता भएका जति पनि महिला समूहहरू छन्, ती महिला समूहहरूले आजको दिनसम्म सबै दिदीबहिनीहरूले महिलाहरूको हक हितमा अगाडि बढेर उहाँहरूलाई स्वावलम्बी कसरी बनाउने, रोजगारमूलक कसरी बनाउने, एउटा उत्पादनमूलक कसरी बनाउने, अगाडि कसरी आउने भन्ने खालका काम क्रियाकलापहरू दिदीबहिनीहरूले यथेष्ट रूपमा गर्दै आउनुभएको छ। र महासंघको विचारमा दिदीबहिनीहरूलाई अब यसरी सिपमूलक कार्यक्रमबाट मात्रै अगाडि आएर नभइकन अलिकति नेतृत्व तहमा पनि अगाडि आउनुपर्छ, महिला सशक्तिकरणका कुराहरू पनि आउनुपर्छ र महिला दिदीबहिनीहरूलाई अहिलेसम्मको तरिकाभन्दा अलिकति फरक ढङ्गबाट अगाडि आउनुपर्छ, अलिकति चाहिँ नि कानुनी रूपमा पनि महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनुपर्छ भन्ने एउटा सोचका साथ यी सम्पूर्ण महिला समूहहरूलाई एउटा एकताको सूत्रमा बाँध्ने योजनाको साथ एउटा छाता संगठनको रूपमा महिला महासंघको स्थापना भएको हो र यसै महिला महासंघकै समुद्घाटन भोलि हामी त्यस कार्यक्रममा गर्दैछौँ। यसरी एउटा एकताको सूत्रमा बाँधिसकेपछि विभिन्न महिला समूहका दिदीबहिनीहरूको बीचमा आत्मीयता बढाउने काम, चिनापर्चीको काम र उत्पादनहरूलाई बिक्री वितरण गराइदिने एउटा प्लेटफर्म तयार पार्ने काम र साथै विभिन्न कोणबाट हाम्रा क्षेत्रका महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनको लागि, सबल बनाउनको लागि, नेतृत्वदायी भूमिकामा अगाडि लिएर आउनको लागि महासंघले काम गर्नेछ। एउटा सिस्टममा महिला समूहलाई लिएर जानेछ, यो एउटा मेकानिजम तयार गर्दैछ महासंघले भन्ने म यहाँ सम्पूर्णलाई अवगत गराउन चाहन्छु। र साथै आगामी दिनमा यस महासंघले यहाँहरू सम्पूर्णको साथ, सहयोग, हौसला, शुभेच्छा लिएर अगाडि बढ्ने नै छ भन्दै भोलिको कार्यक्रममा यस क्षेत्रभरिका, यस नगरभरिका सम्पूर्ण शुभचिन्तकहरू, सज्जनवृन्दहरू, महिला दिदीबहिनीहरू सम्पूर्णलाई मैले महासंघको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहेँ। हस्।